नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति भूपाल राईले प्राज्ञिक थलोका रूपमा रहेको प्रज्ञा प्रतिष्ठानबारे शिक्षकहरू नै अनभिज्ञ हुनु दुखद रहेको बताएका छन्।
नेपाल प्रज्ञा प्रतिष्ठान 67 वर्षको इतिहासमा हिँड्दैछ। शिक्षक जस्तो मान्छेले थाहा पाउँदैन नेपाल प्रज्ञा प्रतिष्ठान भने यसको काम के त? त्यसो भए यत्रो वर्ष 67 वर्षसम्मका कुलपति, उपकुलपति, प्राज्ञ परिषद सदस्यहरू पाल्ने मात्रै काम हो त यसको?
शनिबार काठमाडौंमा आयोजित राजेन्द्र ओझा नयनद्वारा लिखित कविता सङ्ग्रह अभिलाषाका झारहरूको विमोचन समारोहलाई सम्बोधन गर्दै कुलपति राईले शिक्षकहरूलाई प्रज्ञा प्रतिष्ठान जस्तो प्राज्ञिक थलोबारे जानकार नहुनुले प्रतिष्ठानको औचित्यमाथि प्रश्न उठेको बताए।
त्यहाँको विद्यालयका विद्यार्थीहरूलाई पहिला प्रज्ञा प्रतिष्ठान के हो, प्रज्ञा प्रतिष्ठानले के काम गर्छ, प्राज्ञिक सत्ता भनेको के हो, सांस्कृतिक सत्ता भनेको के हो, कविता भनेको के हो, उपन्यास भनेको के हो, आख्यान भनेको के हो, अथवा समुच्च विश्व ब्रह्माण्डकै समुच्च वाङ्मय विधा भनेको के हो भनेर विद्यार्थीलाई सबभन्दा अगाडि सिकाउनु जरुरी छ। त्यसले गर्दाखेरि अभिलाषाका झारहरू राजेन्द्र ओझाजीले लेख्नु, म यति गदगद छु, यति खुसी छु। प्रत्येक शिक्षकहरूले लेख्नुपर्छ र प्रत्येक विद्यार्थीहरूलाई लेखाउने कोसिस गर्नुपर्छ, अक्षरको महत्त्व सिकाउनुपर्छ।
अक्षरको खेतीतिर लाग्ने व्यक्तिले लोभ नपाल्ने भएकाले कुनै पनि कवि तथा लेखकलाई खराब काम गर्नबाट भित्रको अर्को मान्छेले रोक्ने कुलपति राईको भनाइ थियो। त्यसैले अक्षरको महत्त्वबारे सानै उमेरबाट सिकाउनु पर्ने आवश्यकता महसुस गरेर गत वर्षदेखि विद्यालयहरूमा कुलपति कार्यक्रम सञ्चालन गर्न थालेको उनको भनाइ थियो। अङ्ग्रेजी साहित्यमा सक्रिय तथा शिक्षण पेसामा क्रियाशील राजेन्द्र ओझाको नेपाली साहित्यतर्फ अभिलाषाका झारहरू पहिलो कृति हो।
हरेक मान्छेको विभिन्न खाले अभिलाषा हुन्छन्। कसैको अब राजनीतिक अभिलाषा भयो, कसैको समसामयिक अभिलाषा भयो, कसैको अब यो धन कमाउने त्यस्तो अभिलाषा भयो। लगभग यस्ता यस्ता सबै खाले अभिलाषालाई समेटेर त्यसको दार्शनिक रूपमा र मनोवैज्ञानिक रूपमा चिन्तन मन्थन गरेर चाहिँ मैले सबै कविता त्यस्तो खाले तरिकाले गराएको छु। जस्तो अब एउटा कविता चाहिँ व्यापारको छ। त्यो व्यापारमा के भनिएको छ भने अब अहिले हरेक कुरा यो क्यापिटलिजमको कुरा छ, त्यसमा इन्डाइरेक्टली हरेक कुरा अब क्यापिटलिस्टिक भ्युजले हेर्न थालिएको छ। लगभग अब त्यसले गर्दा अब हामीले यता भौतिकवाद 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 भनेर बढी गएको छौँ। त्यसले गर्दा अब हेर्नुहुन्छ भने अब समाजमा अब मनोवादको किसिमले धेरैजसो अब मेन्टल प्रेसरहरू अनि त्यसपछि यो हुन्छ नि मनोवैज्ञानिक रोगहरू विभिन्न खाले उब्जेको पनि देखिन्छ। युवाहरूमा अहिले विशेष गरी अब युवा राजनीतिज्ञहरू र युवा राजनीति भन्ने प्रचलित भइरहेछ, त्योमा पनि एकदमै अब अलि यसले सेवा पुर्याउनेछ भन्ने आशा छ। अनि शिक्षा क्षेत्रको समग्रमा कुरा गर्ने हो भने यसले चाहिँ नि अब त्यो अब मनोवैज्ञानिक हिसाबमा त भइहाल्यो, अब दार्शनिक हिसाबमा पनि अब हाम्रो यहाँ के छ भने अलिक क्रिटिकल एनालाइसिस गर्ने त्यस्तो शिक्षा टाइपले देखाएको छैन। अब लगभग यो कवितामा अलि बुझ्ने तरिकाले क्रिटिकल एनालाइसिस गरेर अलिक कवितात्मक रूपमा त्यो त्यसरी लगिएको छ।
पनि म कन्टेम्पोरेरी कवि हुँ, समकालीन कवि हुँ भन्ने कुरालाई पुष्टि कहाँ र कसरी गर्न सक्छु, त्यसको मेरो मेथोडोलोजी के हुन्छ भनेर चाहिँ तपाईँले आफैभित्र मनमा नै अन्वेषण गर्ने कुरा हो। किनकि तपाईँले कृति लेखेर बजारमा गएपछि हामी पाठकहरूले त्यसमा बोल्ने अधिकार राख्छौँ। हाम्रो आफ्नो आफ्नो बुझाइ हुन्छ, त्यो आफ्नो बुझाइमा त्रुटि पनि होला। तपाईँ ठ्याक्कै मनमा भएको कुरो सबै अरूले बुझ्छ भन्ने पनि हुँदैन, तर हामीसँग त्यो अधिकार हुन्छ। हामीले आफ्नो कोणबाट बोल्नलाई, भन्नलाई, बुझ्नलाई त्यो अधिकार राख्दछौँ र त्यो चिज तपाईँसम्म पुग्दाखेरि तपाईँले त्यसमा हृदयङ्गम पनि गर्नुपर्ने चाहिँ देखिन्छ। यो चाहिँ एउटा जेनरल सल्लाह जस्तो पनि भयो। उहाँको प्रवेश बिन्दुमै उहाँले स्वप्नबाट यो कविता सङ्ग्रहमा प्रवेश गर्नुभएको छ। र त्यो प्रवेश बिन्दु पहिलो कुरो उच्छ्वास, यो झारहरू, अभिलाषाका झार, यसले पनि धेरै कुरा बोल्यो। त्यसपछिको उहाँको अर्को पडाउ भनेको सपना हो। मनोलोकभित्रबाट आउने यी उतार चढावहरू, सपना देख्नु, सपना विखण्डित हुनु, यसबाट मान्छेले एउटा चाहिँ आफैलाई स्थितप्रज्ञ बनाउन सक्छ, आफ्नो माइन्डलाई कम्पोज गर्न सक्छ, आफूलाई चिन्न सक्छ, ब्यालेन्स गर्न सक्छ। र त्यसको बाटो चाहिँ उहाँले के भन्नुभएको छ भने चैतन्य जागरणबाट यो सम्भव छ भन्नुभएको छ।
लेखक तथा समालोचक पौडेलले विभिन्न फोरमहरूमा राजेन्द्र र आफूले संयुक्त रूपमा कविता वाचन गरेको, कति कविता कार्यक्रममा संयुक्त रूपमा निर्णायकको भूमिका निभाएको र आफूले कवि नयनभित्र प्रचुर मात्रामा कवित्व भेटेको र मनोविश्लेषण गर्न मिल्ने विषय अभिलाषाका झारहरूमा सङ्ग्रहित रहेकाले राजेन्द्र मनोविश्लेषक कवि भएको बताए। राजेन्द्रले अभिलाषाका झारहरू मार्फत मनोभावलाई सूक्ष्म विश्लेषण गरेकोले यस सङ्ग्रहले आफ्नो चैतन्य जागरण हेतु आफ्नो मनलाई बुझ्न समेत सहयोगी बन्न सक्ने उनको भनाइ थियो। त्यस्तै नेपाल प्रज्ञा प्रतिष्ठानका प्राज्ञिक सदस्य डाक्टर कौशिला रिसालले गद्य लयमा धेरै अनुप्रास मिलाएका कविता अभिलाषाका झारहरू सङ्गृहित रहेको र नेपाली समाजमा विद्यमान असमानता तथा भेदभावलाई समेत अभिलाषाका झारहरूले बोलेको बताइन्।
राजेन्द्र ओझा नयनले यो गद्य रूपमा, गद्य लयमा यो कविता सङ्ग्रहमा धेरै कविताहरू चाहिँ गद्य लयमा छन्, तर कुनै कविताहरू चाहिँ के छन् भन्दा अलिकति अनुप्रास मिलाइएका र अलिक फरक खालका कविताहरू पनि यहाँ समावेश छन्। जस्तै गरिबी भन्ने कवितामा यहाँ के भन्नुभएको छ, अन्त्यानुप्रास मिलाउनु भएको छ, गरिबी नै हो ठुलो दिन, धेरैलाई यसको लाग्छ ऋण, फेरि तल तनमा जाग्दछ लाग्दछ जाग्दछ, यसरी अन्त्यानुप्रास मिलाएका शब्दहरू राखेर पनि रचना गरिएका छन् कुनै कविताहरू। त्यस्तै नै उहाँका एउटा दुईटा कविताहरू त्यस्तो देखेँ मैले। र चेतना एक अनुभूति सिर्जना भन्ने कवितामा पनि काल हुँ म त्रिकाल हुँ, भावको म मिसाल हुँ, जाल हुँ म बेताल हुँ, ज्ञानको यही ढाल हुँ, यसरी ढाल बेताल मिसाल त्रिकाल, यसरी कथ्य सत्य, यसरी अनुप्रासयुक्त शब्दहरू हालेर उहाँले चाहिँ लयमा ढाल्ने कोसिस पनि गर्नुभएको छ कवितालाई।
कविता सङ्ग्रह अभिलाषाका झारहरूमा स्वप्न, खुसी, द्वन्द्व, सुनौलो युग, मिठो निन्द्रा, भाग्यको मसी तथा अभिलाषाका झारहरू लगायत 45वटा कविता सङ्गृहित छन्।